सबिन महर्जन चाहिँ तपाईँको त्यो आन्दोलनमा चाहिँ प्रतिगामी आन्दोलनमा सत्ता विप्लवको आन्दोलन हो नि त्यो। उनीहरूले त्यो सकेर त्यो दिनमा चाहिँ अराजकता फैलाएर यस्तो भयावह सृजना गरेर काठमाडौँ अब सब राजावादीहरूको हातमा गयो भनेर चाहिँ सिंहदरबारले आत्मसमर्पण गर्यो। यो बहुदलीय व्यवस्था चाहिँ समाप्त पार्ने, यो गणतन्त्र समाप्त पार्ने, त्यो उद्देश्य लाग्यो भने निरङ्कुश राजाको चाहिँ पक्षमा चाहिँ लाग्नेहरूले त्यसको आन्दोलन चाहिँ के अरे आन्दोलनमा जाने त्यो मान्छे धनी होस् कि गरिब होस् के मतलब हुन्छ? त्यो कुन वर्गको मान्छे भन्ने कुरो मतलब होइन, त्यसले कुन विषय के अरे राजनीतिक आन्दोलनको समर्थन गर्यो भन्ने कुरामा हुन्छ। त्यो लोकतन्त्रको समर्थन गर्यो कि त्यसले अधिनायक तन्त्रको समर्थन गर्यो? हामी जस्तै मान्छेहरू के भन्छन् फेरि लोकतन्त्रको चाहिँ के अरे लाई चाहिँ मासमा विप्लव लोकतन्त्रको विरुद्धमा चाहिँ तपाईँको विद्रोह गरेर राजतन्त्र ल्याउँछु भन्ने आन्दोलनमा लाग्यो, आन्दोलनकारी मऱ्यो, घटना भयो, आन्दोलन भएपछि त घटना त हुन्छ। अनि त्यसलाई चाहिँ तपाईँको सहिद घोषणा गर्नु पऱ्यो भनेर फेरि त्यही चाहिँ तपाईँको आन्दोलनकारीको विरोधी चाहिँ खेमाका मान्छेहरू गणतन्त्रवादीहरू के अरे लोकतन्त्रवादीहरूले भन्ने भनेपछि यो चाहिँ यो राजनीतिको यो नौटङ्की कहिले समाप्त हुन्छ? उसले भन्नुपर्छ, मैले भन्नुपर्छ, मेरै गाउँको होस्, मेरै चाहिँ प्रदेशको, मेरो निर्वाचन क्षेत्र, मेरो जिल्लाको होस्, राजावादी आन्दोलनमा जानेहरू चाहिँ अनि राजावादी आन्दोलनमा जाने आन्दोलनमा चाहिँ मरियो, त्यसलाई चाहिँ तपाईँको लोकतन्त्रवादीले सहिद घोषणा गर्ने कुरा हुन्छ। राजा चाहिँ तपाईँको के अरे ज्ञानेन्द्रले या राजा वीरेन्द्रले 46 सालको आन्दोलनमा मरेको हाम्रो कति मान्छे मरि 49जना त मरिए। अस्तिको आन्दोलनमा हाम्रो कतिजना मरे? 19जना मरे 62-63को। ती आन्दोलनमा मर्नेहरू सबैलाई चाहिँ के अरे ज्ञानेन्द्रले सहिद घोषणा गरिदिएको थियो। उसको शासन पल्टाउन चाहिँ लागि मरेकाहरू थिए नि। सहिद घोषणा त हाम्रो सरकार आएपछि हामीले गर्नु पऱ्यो। उसलाई चाहिँ सबिन महर्जनलाई सहिद घोषणा त राजा ज्ञानेन्द्रको शासन आयो भने गर्ने उसले, हामीले गर्ने होइन त्यो।